आज चाहिँ मैले सोयाबिन, मटर कोसा, बोइल गरेको आलु राखेर तरकारी बनाउँदैछु। एकदमै मिठो हुन्छ यसरी बनाएको तरकारी। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परे लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। ल बनाउनु सुरु गरौँ है त। मैले चाहिँ यहाँ बोइल गरेको आलु लिएको छु, मटर कोसा बोइल गरेर लिएको, यता चाहिँ सोयाबिन फ्राई गर्दैछु। त्यसै गरी यता धनियाँ काटेर आएछु, टमाटर, प्याज, यसलाई हल्का रातो रातो गरिदिन्छु। मटर कोसा, आलु, सोयाबिन राखेर बनाउँदा एकदमै मिठो हुन्छ। रोटीसँग, राइससँग एकदमै मिठो हुन्छ। सोयाबिन चाहिँ फ्राई गरेर निकालिसकेँ। सेम कराईमा तेल राखेको छु। कराई चाहिँ सोयाबिन भुट्दाखेरि कालो कालो बज्छ डरेर। यसमा मेथी राखिदिन्छु, थोरै जिरा, प्याज चाहिँ यहाँ खैरो खैरो भइसक्यो। अदुवा लसुनको पेस्ट राखिदिन्छु, जिरा धनियाँको पाउडर, हल्दीको पाउडर, रेड चिली पाउडर, कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोस्। मैले चाहिँ एउटा सुकेको खुर्सानी पनि राखेको छु। मैले चाहिँ टमाटर पनि यसमै राखेर फ्राई गर्छु। टमाटर सँगसँगै नुन पनि राखिदिन्छु। टमाटर गलाउँछ, स्वाद अनुसार नुन, कतिको ग्रेभी बनाउनु छ त्यही अनुसार। थोरै पानी राख्छु, मसला गर्छु। मसला चाहिँ मजाले पाकिसकेको छ। यसमा म यो पिरो आलु राखिदिन्छु। 5 मिनट जति फ्राई गर्छु। अनि त्यसपछि यसमा म पानी राख्छु। यसमा म सोयाबिन पनि राख्छु। अब 1-2 मिनट फ्राई गर्छु, त्यसपछि पानी राख्छु। यो 1-2 मिनटसम्म फ्राई गरिसकेँ मैले। यसमा पानी राख्छु। एकदमै मिठो हुन्छ यसरी मटर कोसा, सोयाबिन, आलु राखेर। जाडो महिनामा चाहिँ यो मटर कोसा पाइन्छ पनि मजाले। पानी कतिको चाहिन्छ त्यही अनुसार राख्ने। यो चाहिँ पाकिसक्यो। अब यसमा धनियाँ राखिदिन्छु।